हाई एभ्रिवान, नमस्ते। स्वागत छ तपाईँहरूलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यो भिडियोमा म फेरि तपाईँहरू सामु उपस्थित भइसकेको छु एउटा नयाँ र एकदमै इम्पोर्टेन्ट डिमान्ड लिएर। यदि तपाईँहरू पनि जापान जान चाहनुहुन्छ, त्यही पनि फ्री भिजा फ्री टिकटमा भने आजको यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको यो भिडियोमा चाहिँ हामीले जुन डिमान्ड लिएर आएको छौँ त्यो चाहिँ नेपाल सरकार र जापानी सरकार मिलेर यो प्रोग्राम लन्च गरेका छन्, जसमा तपाईँहरूले फ्रीमै जापान जान सक्नुहुनेछ। र जापान जानुको लागि केही रिक्वायरमेन्ट रहेको छ, जसको बारेमा म तपाईँहरूलाई आजको यो भिडियोमा चाहिँ डिटेलमा तपाईँलाई जानकारी दिनेछु र साथै यसमा जानुको लागि के के कुराहरूको रिक्वायरमेन्ट छ र हामीले कसरी जान सकिन्छ, कुन कुन पदको लागि यसमा डिमान्ड आएको छ, सबै कुराहरू आजको यो भिडियोमा म तपाईँलाई डिटेलमा जानकारी दिनेछु। र साथै अनलाइनबाट कसरी एप्लाई गर्न सकिन्छ त्यसको बारेमा पनि आजको यो भिडियोमा म तपाईँलाई डिटेलमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब सुरु गरौँ आजको यो भिडियोलाई। जापानबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ, जसको सबैभन्दा माथि हेर्न सक्नुहुन्छ zero cost recruitment opportunity in Japan लेखेको छ र यसमा चाहिँ तपाईँहरूको टोटल चाहिँ एउटा पदको लागि मात्रै डिमान्ड आएको छ। र यसको पूर्ण स्वीकृत मिति चाहिँ 2082 साल 5 महिना 13 गते रहेको छ भने यसको लट नम्बर चाहिँ 330237 रहेको छ। यदि तपाईँहरू यसको लट नम्बर चेक गर्न चाहनुहुन्छ भने लट नम्बर पनि चेक गर्न सक्नुहुनेछ। त्यसरी यसमा चाहिँ कन्स्ट्रक्सनको लागि रहेको छ, कन्स्ट्रक्सन वर्करको लागि यो डिमान्ड रहेको छ, जसमा टोटल 4 जना पुरुषको लागि यो माग रहेको छ, महिलाको लागि चाहिँ रहेको छैन। र यसमा स्यालेरी चाहिँ तपाईँहरूको दुइटै सिमिलर नै रहेको छ, 2-3 हजारको मात्रै यसमा डिफरेन्स रहेको छ। एउटाको स्यालेरी रहेको छ जो कि 1,82,515 रुपियाँ रहेको छ भने अर्कोको रहेको छ 1,86,280 रुपियाँ रहेको छ र अरू चाहिँ सिमिलर नै रहेको छ, जसमा तपाईँहरूले यो चाहिँ बेसिक स्यालेरी रहेको छ। यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभरटाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसै प्रतिदिन चाहिँ तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ, हप्तामा चाहिँ 5 दिन, 2 दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार हुनेछ। त्यसरी यसमा खाने सुविधा चाहिँ कम्पनीले दिएको छैन भने बस्ने सुविधा चाहिँ कम्पनीबाट नै रहेको छ। त्यसरी यसको अवधि चाहिँ 3 वर्षको रहेको छ। कम्तीमा तपाईँले 3 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू घर आउन सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसमा जानुको लागि के के कुराहरूको रिक्वायरमेन्ट छ, त्यसरी यसमा जानुको लागि यसको अन्तर्वार्ता कहिले होला त? यसको अन्तर्वार्ता चाहिँ तपाईँको सेप्टेम्बर 8 यानि कि भदौ 23 गते यसको अन्तर्वार्ता रहेको छ, जो कि अहिले टाइम छ। र यसमा देखाएको अनुसार चाहिँ लागतको कुरा गर्ने भने चाहिँ यसमा देखाएको अनुसार चाहिँ सबै कम्पनीले नै बेहोर्ने रहेको छ। यदि तपाईँहरू यसको बारेमा अझै जानकारी जान्न चाहनुहुन्छ भने अवश्य पनि मेन पावरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यसरी अब रिक्वायरमेन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ रिक्वायरमेन्ट चाहिँ यसमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँले JLPT N4 गर्नुपर्ने हुन्छ। यदि तपाईँले N5 गर्नुभएको छ भने पनि तपाईँहरू जान सक्नुहुनेछ, तर N4 गर्नुभएको छ भने चाहिँ झनै राम्रो हुनेछ तपाईँहरूलाई। त्यसै कारणले तपाईँहरूले यदि N5 गर्नुभएको छ भने पनि एप्लाई गर्नुहोला, तर N4 गर्नुभएको छ भने चाहिँ झनै राम्रो हुनेछ। र अर्को कुरा एज रिक्वायरमेन्ट रहेको छ। तपाईँहरूको एज चाहिँ तपाईँहरूको 18 देखि लिएर तपाईँहरूको 39 वर्ष ननागेको हुनुपर्ने हुन्छ। यदि छ भने चाहिँ तपाईँहरू सजिलैसँग जापान जान सक्नुहुनेछ र अब त्यही पनि फ्री भिजा फ्री टिकटमा। र अब कुराहरू यो डिमान्ड कुन मेन पावरमा आएको छ, कसरी हामीले जान सकिन्छ, के के कुराहरूको रिक्वायरमेन्ट रहेको छ त? यो मेन पावरको नाम चाहिँ SCC main power company limited रहेको छ र यसको लाइसेन्सको कुरा गर्ने हो भने चाहिँ गभर्मेन्टबाट यसको लाइसेन्स चाहिँ 487061062 रहेको छ। यदि तपाईँहरू यसको लाइसेन्स नम्बर चेक गर्न चाहनुहुन्छ भने अवश्य पनि मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु वेबसाइटको, गएर चेक गर्न सक्नुहुनेछ। त्यसरी यसको मोबाइल नम्बर पनि तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, इमेलहरू पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू यसलाई अनलाइनबाट नै एप्लाई गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ
तपाईँहरू पनि अनलाइनबाट नै एप्लाई गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ फर्स्ट अफ अल जुन भिडियो हेर्नुहुन्छ त्यसलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने अवश्य पनि सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला र अलमा प्रेस गरिदिनु होला एकचोटि। त्यसपछि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, जहाँ टाइटल लेखेको छ त्यसमा क्लिक गरिदिनु होला। यो चाहिँ डेमो भिडियो, यस्तै गरी तपाईँले जुन भिडियो हेर्नुहुन्छ त्यसलाई प्रोसेस गर्नुपर्ने हुन्छ। सेम प्रोसेस रहेको छ, स्टेप सेम फलो गर्नुहोला। सिम्पली यहाँनिर आइसकेपछि मोरको बटन छ, मोरमा क्लिक गरिदिनु होला र यहाँनिर वेबसाइट लिङ्क भनेर आउनेछ। सिम्पल यो वेबसाइट लिङ्कमा एकचोटि क्लिक गरिदिनु होला। वेबसाइट लिङ्कमा क्लिक गरेपछि यहाँनिर फर्स्टमा आउनेछ अनलाइन जब्स नेपाल भनेर, सिम्पल यसलाई एकचोटि क्लिक गरिदिनु होला। त्यसपछि तपाईँहरू यस्तो पेजमा आउनुहुनेछ। अब तपाईँले के गर्नुपर्ने छ, अलि तल जानुपर्ने हुन्छ। तल गइसकेपछि या त सर्चमा पनि क्लिक गर्न सक्नुहुनेछ या त तपाईँहरू तल पनि तपाईँहरूले अप्सन पाउनुहुनेछ। र अलि तल जानुहुन्छ भने चाहिँ यहाँनिर जापान जब्स भनेर आउनेछ, जहाँ zero cost jobs opportunity in Japan भनेको छ। सिम्पल यसलाई एकचोटि क्लिक गरिदिनु होला। अब यसमा क्लिक गरिसकेपछि तपाईँहरू यदि यसको लट नम्बर चेक गर्न चाहनुहुन्छ भने चाहिँ।
लट नम्बर यसमा क्लिक गरेर चेक गर्न सक्नुहुनेछ। त्यसपछि चाहिँ तपाईँले अलि तल जानुपर्ने हुन्छ। तल गइसकेपछि दुईवटा अप्सन यसमा पाउनुहुनेछ, एउटा चाहिँ इमेलको, एउटा चाहिँ तपाईँहरूको कल नाउको। इमेल गर्नुको लागि चाहिँ तपाईँहरूले आफैले लेख्नु पर्दैन, यहाँनिर अप्सन छ जेनेरेट गर्ने। सिम्पल तपाईँले के गर्नुपर्ने छ, एप्लाई जब्सको बटन पाउनुहुनेछ, सिम्पल एकचोटि त्यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि यसमा आउनुहुनेछ। अब तपाईँले आफ्नो सबै डिटेल्सहरू, तपाईँहरूको एज, त्यसरी एजुकेसन क्वालिफिकेसन कति छ र स्किल के के छ सबै यहाँनिर एन्टर गर्नुपर्ने हुन्छ। कति वर्षको एक्सपिरियन्स छ त्यो लेखिदिनु पर्ने हुन्छ र प्रिभियस कम्पनीको नाम के थियो त्यो लेखिदिनु पर्ने हुन्छ र जेनेरेट एप्लिकेसनमा एकचोटि क्लिक गरिदिनु पर्ने हुन्छ। यदि तपाईँहरूलाई स्किल छ भनेपछि मात्रै लेख्नुपर्ने हुन्छ, यदि स्किल छैन भने चाहिँ नन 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 लेख्न सक्नुहुनेछ। सिम्पली कपीमा एकचोटि क्लिक गरिदिनु होला। कपीमा क्लिक गरिसकेपछि चाहिँ ओकेमा एकचोटि क्लिक गरिदिनुहोस् र सिम्पली एकचोटि ब्याक आउनुहोस्। ब्याक आइसकेपछि यहाँनिर इमेलको बटन छ, इमेलमा एकचोटि क्लिक गरिदिनु होला र तपाईँहरू सिधै रिडाइरेक्ट हुनुहुन्छ इमेलमा। सिम्पली अब तपाईँले के गर्नुपर्ने हुन्छ, सब्जेक्टमा चाहिँ जब्स एप्लिकेसन लेख्नुहोला। अब तपाईँहरूले यहाँनिर कम्पोज इमेलमा जुन कपी गर्नुभएको थियो त्यसलाई होल्ड गरेर यसरी पेस्ट गरिदिनुहोस्, सबै डिटेलहरू तपाईँहरूको आउनेछ। अब तपाईँले के गर्नुपर्ने हुन्छ, सिम्पली सेन्डमा एकचोटि क्लिक गरिदिनु होला। सेन्डमा क्लिक गरेपछि तपाईँहरू फेरि रिडाइरेक्ट हुनुहुनेछ यो पेजमा। अब त्यसपछि तपाईँले सिम्पली कल नाउको बटनमा एकचोटि क्लिक गरिदिनु पर्ने हुन्छ। कल नाउको बटनमा क्लिक गरिसकेपछि चाहिँ यो डाइलर प्याडमा जानेछ र साथै तपाईँले सिम्पली त्यो नम्बरमा कल गर्नुपर्ने हुन्छ। त्यो नम्बर चाहिँ मेन पावरको रहेको छ। तपाईँले सिम्पली कल गरेर भन्नुपर्ने हुन्छ कि सबै डिटेल्सहरू चाहिँ आफ्नो पर्सनल डिटेलहरू चाहिँ मैले इमेलद्वारा पठाइदिएको छु, तपाईँले सिम्पली एप्लाई गरिदिनुहोस् भन्नुपर्ने हुन्छ। यति भनिसकेपछि चाहिँ मेन पावरले केही अरू डिटेल्सहरू पनि सोध्नेछ र सबै डिटेल्सहरू सोधिसकेपछि चाहिँ तपाईँको एप्लाई गरिदिनेछ। तपाईँहरू चाहिँ अन्तर्वार्ताको लागि जान सक्नुहुनेछ। र एउटा सानो डिस्क्लेमर के भन्न चाहन्छु भने चाहिँ समयमा चाहिँ धेरै मेन पावरले ठगेको रेकर्डहरू रहेको छ, किनकि यो मेन पावरलाई पनि हामीले पर्सनली चिनेको मेन पावर चाहिँ होइन यो। त्यसै कारणले चाहिँ हामीले चाहिँ यो नेपाल सरकारबाट गभर्मेन्ट जब्सबाट चाहिँ हामीले यो लिएको डिमान्ड हो। त्यसै कारणले यसमा चाहिँ जति पनि हामीले डिमान्डहरू हालेको हुन्छौँ त्यो मेन पावरलाई चाहिँ हामीले पर्सनली चिनेको हुँदैनौँ। त्यसै कारणले त्यो मेन पावर कस्तो छ भनेर हामीले थाहा पाउँदैनौँ। त्यसै कारणले तपाईँहरू चाहिँ कुनै पनि मेन पावरमा जाँदाखेरि त्यो कुरा गर्दाखेरि चाहिँ अलिक सजगता अपनाएर कुनै पनि एग्रिमेन्टमा साइन गर्नुभन्दा पहिले चाहिँ धेरै कुराहरू पढेर मात्रै साइन गर्नुहोला। र साथै धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो, नाना थरी कमेन्टहरू गर्नुभएको थियो। त्यसै कारणले हामीले चाहिँ तपाईँहरूलाई अपडेट दिने काम मात्रै हो, हामीले चाहिँ पर्सनली त्यो मेन पावरलाई चिनेको हुँदैनौँ। त्यसै कारणले चाहिँ तपाईँहरूले कुनै पनि कमेन्ट, नकारात्मक कमेन्टहरू नगरिदिनु होला र तपाईँहरूलाई कुनै पनि हेल्प चाहिएको छ भने कमेन्ट गर्न सक्नुहुनेछ, अवश्य पनि हामीहरू हेल्प गर्नेछौँ। I hope तपाईँलाई यो भिडियो मन परेको होला। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.